बुबा भन्नुहुन्छ यस्तो थिएन पहिले, आमा बुबा भन्नुहुन्छ यस्तो थिएन पहिले। धनै ठुलो भएको छ के गर्नु र शिक्षा, धनै ठुलो भएको छ के गर्नु र शिक्षा, त्यही शिक्षाले बनाएको छ माग्नु पर्ने भिक्षा, त्यही शिक्षाले बनाएको छ माग्नु पर्ने भिक्षा, माग्नु पर्ने भिक्षा। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आज मिति 2081 साल 5 महिना 6 गते हाम्रो विद्यालय श्री नेपाल एकाडेमीको अतिरिक्त क्रियाकलाप अन्तर्गत आजको यस वादविवाद प्रतियोगितामा पहिलो सदनको प्रतियोगीको रूपमा मलाई पनि समावेश गराइदिनु भएकोमा विद्यालय परिवारलाई साथै पहिलो सदनमा आबद्ध सबै शिक्षक शिक्षिकाज्यूहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सुन्दर बगैँचाबाट उत्कृष्ट फुल छान्न हातमा ल्याएको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू र म जस्तै आफ्ना भनाइहरू लिएर प्रस्तुत हुनुभएको र म जस्तै यस वादविवाद प्रतियोगितामा आफ्ना भनाइहरू लिएर उपस्थित हुनुभएका मेरा प्रतियोगी मित्रहरू, साथै यस विद्यालयमा पठन पाठन गरिरहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा सहपाठी साथीहरू, आज म छोराछोरीहरूलाई प्रशस्त धनभन्दा उचित शिक्षा दिनुपर्छ भन्ने विषयको विपक्षको रूपमा आफ्ना गहुकिलो तर्कहरू लिएर उपस्थित भइसकेकी छु। स्वीकार गर्नुहोस्, म इशा पौडेलको तर्फबाट सबैमा नमस्कार। सैद्धान्तिक रूपमा छोराछोरीहरूलाई प्रशस्त धनभन्दा उचित शिक्षा दिनुपर्छ भन्ने कुरा भन्नलाई त सहजै होला, तर यसलाई व्यवहारमा लागू गर्न भने निकै कठिन हुन्छ। हरेक आमा बुबाले आफ्ना छोराछोरीका लागि 10 पन्ध्र गरेर धन सम्पत्ति कमाएर बचाएर राखेका हुन्छन्। किन त भन्दाखेरि हामी जस्तै आफ्ना छोराछोरीहरूले दुःख नपाउन् भनेर। हामी शिक्षा र शिक्षितको कुरा गर्छौँ। एउटा डाक्टरको छोरा डाक्टर नै बन्छ भन्ने छैन र एउटा शिक्षकको छोरा शिक्षक जस्तै शिक्षित बन्छ भन्ने पनि छैन। शिक्षा शिक्षाबाट मात्र हुँदैन नि महोदय, यहाँ त्यही शिक्षा आर्जन गर्नको लागि धन सम्पत्ति खर्च गर्नुपर्छ, होइन र? आमा बुबाले छोराछोरीहरूलाई शिक्षित बनाएर मात्र के गर्नु, व्यवहारिक ज्ञानमा शून्य भएपछि। मेरा पूर्ववक्ता मित्रले शिक्षाको बारेमा कुरा त मिठा मिठा गर्नुभयो, तर के उहाँलाई थाहा छ एउटा शिक्षित व्यक्तिलाई व्यवहारिक ज्ञानको बारे ज्ञान नै छैन भन्ने कुरा? आफूभन्दा सानालाई माया गर्ने, आफूभन्दा ठुलालाई आदर गर्ने, यसलाई पुस्तकमा पढेर मात्र हुँदैन, व्यवहारमा पनि लागू गर्न जान्नुपर्छ। मेरो शिक्षकले पनि भन्ने गर्नुहुन्थ्यो, धनभन्दा शिक्षा ठुलो हो। तर के गर्नु, शिक्षाले खाना दिँदैन, शिक्षाले लाउन दिँदैन। अरू त के कुरा गर्नु महोदय, एउटा होटलमा गएर खाजा खाएर मसँग शिक्षा छ धन छैन भनेर मात्र हेर्नुहोस्, त्यति बेला तपाईँलाई धनकै आवश्यक पर्छ। कुरा जता घुमाए पनि त्यही हो, काम लाग्ने भनेको धन नै हो। आज आमा बुबाले छोराछोरीका लागि धन सम्पत्ति कमाएर राखिदिने हो भने छोराछोरीहरू अशिक्षित हुनु पर्दैन थियो होला। आज आमा बुबाले छोराछोरीहरूलाई धन सम्पत्ति कमाएर नराखेकै कारण वृद्धाश्रम गएर बस्नु परिरहेको छ। आमा बुबाले छोराछोरीलाई धन सम्पत्ति नकमाएकै कारण छोराछोरीहरू